असल श्रीमान र श्रीमती भएपछि घर साँच्चै एउटा घर बन्छ। एकछिन स्क्रोल नगरेर यो कुरा सुन्नुस् है। घर त्यो केवल चार किताको संरचना मात्र होइन, बरु एउटा सानो न्यानो संसार बन्छ, जहाँ हाँसो फुल्छ, सपनाहरू सँगै बुन्छन्, रातभरि कुराकानी चल्छ र बिहान आँखा जुध्दा नै दिनको सुरुवात हुन्छ। त्यहाँ माया एउटा जीवन्त धागो जस्तो हुन्छ, जसले दुई हृदयलाई जोडिराख्छ। तर यदि श्रीमान र श्रीमती बीच समझदारी हराउँछ, विश्वास कमजोर हुन्छ भने त्यही घर भत्किन थाल्छ। पहिले साना साना दरारहरू पर्छन् ढुङ्गा ढुङ्गामा, पछि शब्दहरू काँडा बन्छन्, माया भन्ने त्यो सुनौलो धागो चुडिन्छ र अन्तत बाँकी रहन्छ केवल टुक्रिएका सम्झनाहरूको धुलो मात्र। दुनियाँ भने त्यही टुक्राहरूमाथि हाँस्छ। चिया पसलका गफहरूमा, सामाजिक सञ्जालका कमेन्टहरूमा अरूको दुःखलाई मनोरञ्जन बनाएर रमाउँछन्। हेर त, उनीहरू पनि त यस्तै रहेछन् भनेर हाँसोको चुरोट तान्छन्। तर बिरलै कोही सोध्छ, त्यो घर कसरी भत्कियो? कसले पहिलो पटक ढोका बन्द गर्यो? कसले माया शब्दलाई झुटको बोझ बनायो? यो हाँसोले अरूको पीडालाई थप गहिरो बनाउँछ, तर आफ्नो सम्बन्ध जोगाउने सिकाउँदैन। त्यसैले चाहे यो विदेशको चिसो कोठामा होस् वा स्वदेशको तातो आँगनमा, हामीले आफ्नो सम्बन्धलाई बचाउन सिक्नै पर्छ। हरेक झगडापछि एउटा माफीको फूल रोप्नुहोस्। हरेक मौनकामा तिमीलाई माया गर्छु भन्ने शब्द बोल्नुहोस्। विश्वास भनेको एउटा सानो पुल हो, दिनदिनै यसलाई बलियो बनाउँदै जानुपर्छ। एकपटक भत्कियो भने फेरि बनाउन गाह्रो हुन्छ, कहिलेकाहीँ त जिन्दगीभरि पनि बन्दैन। समझदारी भनेको दुई जोर आँखाले एउटै दिशा हेर्नु हो। एकले यो बाटो भन्दा अर्कोले हिँडौँ भन्न सक्नु हो, न कि तिम्रो बाटो गलत छ भनेर लड्नु। माया भनेको केवल ठूला ठूला शब्दहरू होइनन्, यो त हरेक सानो काममा लुकेको हुन्छ। बिहान चिया बनाइदिनु, थकान महसुस गरेर कपालमा हात फेरिदिनु, राति ढिलो आए पनि ढोका खोलेर मुस्कुराउँदै स्वागत गर्नु। जब घरभित्र हाँसो गुन्जिन्छ, बाहिरको संसारले जति नै हल्ला गरे पनि त्यो हाँसोले सबै कुरा ढाकिदिन्छ। जब श्रीमान र श्रीमतीको हात एक अर्कामा जोडिन्छ, तब कुनै आँधीले पनि त्यो घर उखेल्न सक्दैन। त्यसैले आज यो क्षणमा हामी सबैले प्रतिज्ञा गरौँ, हामी यो घर बनाउने हात हौँ, भत्काउने होइन। माया, विश्वास र समझदारीले यो घरलाई सधैँ बलियो बनाइराखौँ, किनकि यो घर मात्र एउटा घर होइन, एउटा हाम्रो जीवनको सबैभन्दा प्यारो आश्रय हो, जहाँ हामी सधैँ फर्कन सक्छौँ र जहाँ हाम्रो मन सधैँ शान्ति पाउँछ। ल, यो विचार कस्तो लाग्यो कमेन्ट गर्नु ल, अनि भिडियो मन परे लाइक सेयर गर्नु ल, अनि अहिलेसम्म मलाई फलो गर्नुभएको छैन भने फलो गर्नु ल।